पार्टी खुवाउँछु केटा हो। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक सान्नुको लागि खेरुवाबाट पनि सम्झिसक्नु भएको छ भने चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मुद्दा त पक्का पनि मिल्छ नै होला होइन। खेरुवा प्लस यता गङ्गे चोकतिरबाट पनि सम्झिसक्नु भएको छ भने अब हामी चाहिँ गटङटङ अहिले चाहिँ 17 सिटे हेलिकप्टर लिएर हाँडी घोप्टे लिनुको लागि गटङटङ हिजो 17,000मा मुद्दा मिलाएको प्लस 15,000मा टाउको दिन्छु भनेर मुद्दा मिलाएको हाँडी घोप्टे लिनु जाँदा जाँदै हाँडी घोप्टेकै मासु लाफा सेकुवा कर्नर प्लस भिन्टेज होटललाई पनि डेलिभरी गरिदिँदै हामी गटङटङ जाँदैछौँ। हाम्रो गुरिला भाइहरू पनि रेडी अवस्थामा भइसक्यो भने हाम्रो स्कुटीमा मासु पनि रेडी भइसक्यो है। अब यो भाइ त्यो कहाँ झुन्डाएको त्यसमा चाहिँ हौ? त्यो चाहिँ पिरान, त्यो कसको मासु हो? सेकुवा कर्नरको यहाँ अट्दैन? नअट्ने, त्यो अट्छ, अट्छ, अट्छ। ल साथीहरू, अब मासु लिएर पनि हामी जाँदैछौँ होइन, मुद्दा पक्का पनि मिल्छ। हेर्दै जाउँ हामी कहाँसम्म पुगिन्छ है। हाम्रो लाटागाँडा फ्रेस हाउसमा अकबरे खोर्सानी पनि पुरै कोमामा गइसकेको छ भने यतापट्टि पनि फेरि अब हाम्रो हरियो हरियो काँक्राहरू पनि, लोकल पाहाडे काँक्राहरू पनि कोमामा गइसकेको छ है साथीहरू। वनस्पतिको व्यापार चाहिँ यस्तै हुन्छ भने यो अब यतापट्टि भेन्टिलेटरमा लाउँदा पनि उठ्दैन भने यो पनि कोमामा जानु जानु खोज्दैछ। ल अब चाहिँ हामी गटङटङ जान्छौँ भने सासूको छोरीले बनाएको मासुको अचार पनि सिद्धि छ चाहिँ हाम्रो लाटागाँडा फ्रेस हाउसमा पनि अब फेरि पनि नयाँ बनाउनु पर्ने पनि छ। साथीहरू, अब हाम्रो खेल सुरु भयो लाटागाँडा फ्रेस हाउसको। अब खेल सुरु हुन थाल्यो होइन। अब चमाचम तरिकाले अब मासु डेलिभरी गर्दै म चाहिँ हाँडी घोप्टे नि हन्टिङ हान्दै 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 फर्किन्छु भने हाम्रो भाइहरूलाई चाहिँ 17 सिटे हेलिकप्टरमा हाँडी घोप्टे लोड गरेर पठाइ पनि दिन्छु। बबालै छ हाम्रो 17 सिटे हेलिकप्टर। मान्छेहरू अचम्म पनि मान्छ हाँसेर है, त्यहाँ हाँस्दैछ हेर न। ए सुशान्ते अनि दाजु मासतिर हाँडी घोप्टे लिनु। अँ हौ, अर्कोले पनि हँसाउँछ यसले पनि। यसको नाटक फेरि सानो हुँदैन है। यसलाई चाहिँ भ्लगमा छिराउनु पर्ने, के गर्ने अब। गङ्गाको साथीहरू, विष बिनाको नागिनहरू। आइयो, विष बिनाको नागिनहरूले पनि ज्यान लिन्छ घरिघरि, मर्नु न बाँच्नु बनाउँछ यार साथीहरू। गाह्रो छ। यताबाट, ए यताबाट त भाइ, भाइ, यतैबाट भयो त, यतैबाट। माथि लु हिँड्न त, लु यतैबाट लु हिँड्न। यतैबाट जाँदा हुन्छ क्या, सुँगुर भएको ठाउँ पनि हुन्छ है। ल आइज, ल आइज, आइज, यतैबाट जाउँ, छिटो हुन्छ। बिर्सी पनि सकेँ मैले यार, कता हो कता भन्दा पनि नवबुद्ध टोलदेखि मासतिर टेन्सन छ, टेन्सन। बाख्रा चरन लगो दिदीले। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए I love you. साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु हाम्रो भिन्टेज होटललाई पनि चमाचम डेलिभरी गरिदिइसकेर हाम्रो 17 सिटे हेलिकप्टर यहीँनिर वेटिङमा बस्छ भने म चाहिँ फेरि लाफा सेकुवा कर्नरमा हाम्रो लाटागाडा फ्रेस हाउसको मासु डेलिभरी गर्नु जान्छु भने हाम्रो गुरिला भाइहरू पनि यहीँ बसिरहेको छ। चमाचम कति ढिलो गर्नुभएको, छिटो गर्नु दाइ भनेको भनेको छ केटाहरूले। म मासु झट्ट पुऱ्याएर सट्ट आएर अनि हामी हाँडी घोप्टे लोड गर्नुको लागि गटङटङ जाने प्लस मुद्दा पनि मिलाउने है।
चमाचम। अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा त पक्का पनि मिलाइन्छ नै होला होइन। चमाचम। अब पहिले चाहिँ हामी लाफा सेकुवा कर्नरलाई मासु डेलिभरी गर्नु जाउँ। यहाँ चाहिँ बाटो चाहिँ अलिकति सानो जस्तो भयो, तर ठिकै छ, बर्खामा अलिक गिचगिच चाहिँ हुन्छ है। धेरै दिनमा पाइयो लाफा सेकुवा कर्नर। भन्दा पनि 2 दिन भयो म नआएको होइन। 2 दिनमा चाहिँ यहाँ हाम्रो लाफा सेकुवा कर्नर गऱ्यो। के चाहिँ गर्दैछ त 2 दिन नआएको यहाँ म? 2 दिन मात्रै नआएको। ल खजना आयो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हिजो 17,000 मुद्दा मिलाएको हाम्रो 17 चिट्टे हेलिकप्टरमै हामी मुन्टिसकेको छौँ है। अब हाम्रो भाइ गुरिला भाइहरू चाहिँ हिटमा आएर यहाँनिर चाहिँ उठाउनु खोज्दैछ। यहाँ होइन भाइ, यहाँ अब हाम्रो 17 सिटे हेलिकप्टर यता छिर्दैन, छिरे त अब झिक्दा हुन्थ्यो नि। ऊ यहाँ मासतिर चाहिँ हो केटा हो क्या त्यो बाँध्नु आँटेको। त्यो त लान्छौँ त सानो पाठाहरू छ। कतिवटा छ? यो त राई माइली पो त होइन नि यता पर। कतिवटा छ अरे बहिनी? ए खसी अहिले भर्खर बनाउनु भयो? ए खसी बनाएको त अहिले त हुँदैन, अलिक अब 2-4 दिन घाउ निको हुनुपर्छ। आँडे फोकेहरू थियो।
आँडे होइन, आँडे थिएन।
ए ऊ त्यो माउको बच्चा?
हजुर। यो र यो दुईटा बुच्चा चाहिँ।
त्यो बिचको चाहिँ भुनी हो?
बिचको बुच्चा हो।
ए बिचको बुच्चा हो। ए माथिल्लो छेउको चाहिँ भुनी?
हजुर।
खसी नबनाएको थियो भने लान्थ्यौँ, अब खसी बनाइहाल्नुपर्छ। ल 2-4 दिन पर्खिनु न, 2-4 दिनपछि घाउ निको हुन्छ कि, अनि आएर लगिदिन्छौँ हामी। ल हस्। अब चाहिँ हामी यतातिर हिजो पनि हामीले यहीँनिर मुद्दा मिलाएको हो हाँडी घोप्टे होइन। ठाउँ दामी छ। माथि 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 अझै कहाँ आउँछ र अटो? अँ होइन आउँदैन हौ, त्यहाँ बाटो छ त भाइ, आउँदैन हौ, नाली छ नि त, हुँदैन हौ, हिँड्छौ। अँ यता भित्र आउँछ। लु जा त लिएर आइज, नत्र भाइले बाँध्दै गर मुद्दा मिलाएर। आरामै हुनुहुन्छ? ल एहो के छ भाइ? दुईटा ल्याऊ कि एउटा ल्याऊ डोरी भाइ? दुईटा होइन हौ, एउटा मात्रै ल्याउनु पर्थ्यो नि त भाइ। अर्को तल हो नि, एउटा हाँडी घोप्टे त कहाँ पो हौ। अनि निकै माथि आइयो कता यता? ए यहीँ घरमा पो त हौ। कहाँ यहाँ माथिल्लो घरमा आयौँ। यहाँ चाहिँ दिदी हुनुहुन्न? मम्मी खोइ? हँ ए ल ल भाइ ल। हेर यसले हेलमेट लगाएको देखेर भोकेको। यो पनि राई माइली नै रहेछ नि त हौ, नक्कली। लु अब केटा अब यहाँनिर चाहिँ हाँडी घोप्टे चाहिँ यो चाहिँ राई माइली हो। यो माउ भएको राख्नुभएको होला उहाँहरूले एउटा चमाचम मुद्दा मिलाएर। यो चाहिँ होइन? हँ कसको? अनि बुच्चा हो नि त भाइ यार, युके आर्मी जस्तो छैन, कस्तो पुच्छर लेडे हो भन्छौ भाइ यार। त्यतिकै त पक्रिनु मिल्छ, गुरिला जत्तिकै छ नि भाइ यो फेरि कुद्नु त फेरि। यसको अदुवाहरू दामी छ दुईपट्टि नै होइन, राम्रो छ। लु बाँध्दै गर भाइ, बाँध्दै गर चमाचम मुद्दा मिलाएर। अनि यहाँबाट अस्ति तिमी गयो गयौ न तल उठाउनु, त्यो तल त्यो नर्सरी घारीनेरि तिमी गयौ न होला। लेदर अलिक बाकुलो भएको तल सुके चौरदेखि यता भित्रपट्टि तिमी थियौ कि?
दुईटा सुँगुर उठाएको?
दुईटामा एउटा मात्रै उठायौँ नि, तिमी थियौ न त्यतिखेर। त्यो लेदर बाकुलो भएको चाहिँ निकाल्नु पर्ने छ एउटा।
आम्मा युके आर्मी जत्तिकै छ नि ठ्याट्ट परिगएको, खतरा कुद्छ है भाइ यो। भस्मै फाड्ने फेरि अब के गर्नु। अझै धानबारीमा त झन् आम्मामामा यो धानमा चाहिँ पस्यो भने झन् गाह्रो पराउँछ। लु लैजाऊ लैजाऊ लैजाऊ, भ्याँच कि भ्याँच, भ्याँच कि भ्याँच, भ्याँच कि भ्याँच केटा हो। गुरिलाहरू खेल तमासा सुरु। तारा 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 तारा। केटाहरूले गर्छ क्या, तिमीहरूलाई नि भरे म पार्टी खुवाउँछु केटा हो। ए फेरि के गर्नु, एउटा उता लड फेरि बुवाकै पार्टी खुवाउँछु भनेको। आइयो हो बुवाङ्गै लड हँसमुखे। पुच्छरमा होइन क्या, त्यसरी कानमा। अस्ति हामीले लोड गरेको थियौँ न, हो त तरिकाले ट्याक्क लोड गरेन। बुवा बुवा तपाईँ नजानु, बुवा नगर्नु, तपाईँ नगर्नु, अहिले फेरि हड्डी भाँचिन्छ, नगर्नु न, केटाहरूले उचाल्छ गर्छ केटाहरूले, नगर्नु। लु हेगे रे। ल फाइनली साथीहरू 17 सिटे हेलिकप्टर पनि चमाचम बाँध्यो केटाहरूले। ठिक्क ठिक्क है, ठिक्क उसलाई पनि अलिअलि खेल्नु दिनु। म अब यता मुद्दा मिलाउनु जान्छु ल यहाँ तलतिर। हिजो आएर खाने दियो नि मकै 50 रुपियाँ बुहारीले। अँ लाले दाइ चाहिँ तपाईँ के ज्वाइँ भाइ ए भाइ चाहिँ हो, काकाको छोरा।
भाइ हो।
अँ बाबैले दिनुपर्ने छैन भन्नुभयो र 50 रुपियाँ मात्रै त खुद्रा, अनि अब 500 दियो भने त फेरि आएर खाएर फेरि बाबै यहाँ छ कि छैन एकछिन म हेर्छु है त, यहाँ आएर खाने फेरि। लु यति भए धेरै हुन्छ ल बाबै। लु अब पैसा चाहिँ नि उतै दिनु भनेको छ, लाले दाइलाई पनि दिनु भनेको छ। अब रोइन छ बुहारी दिनु भनेको छ ल। लु लैजाऊ लैजाऊ केटा लैजाऊ लैजाऊ, बिस्तारै बिस्तारै। ल गयो है, ल गयो 17 सिटी हेलिकप्टर गटङटङ गयो। अब म पनि चमाचम हाँडी गयो त्यो पल्लो गाउँतिर हो है। अब त्यतातिर जान्छु मुद्दा मिलाउनु लागि। अब भाइहरूलाई त्यहाँ तलबाट पनि उठाउनु है भन्नु चाहिँ भनेको छु, अब उठाउँछ होला पक्का पनि केटाहरूले। अब हाँडी घोप्टे पनि लाटाकाटा फ्रेस हाउसमा सिद्धिसकेको छ अरे, फेरि अर्को कारवाही गर्नुपर्ने होइन। अनि म हाँडी घोप्टे एक दुईवटा हन्टिङ हानेर चाहिँ म पनि फेरि पत्रीतिर सासूको छोरीले बनाएको मासुको अचारको स्टिकरहरू पनि सिद्धिएको छ, त्यो लिनु पनि जानुपर्ने छ भने। अनि दमकतिर पनि काम छ, त्यता पनि जान्छु होला। आज सिर्फ 5 बजेर 15 मिनटसम्म मात्रै बसेको। एकजना राई मिलन हो कि न कसले पो साथीले कमेन्ट पनि गर्नुभएको थियो, तपाईँ सुत्नुहुन्न कि के भनेर। सुत्नु त सुत्छु, तर अब हिजोदेखि चाहिँ मेरो मोनिटाइजेसन अन भएर चाहिँ ठ्याक्क हिटमा आएर लगभग 3 बजेसम्म त म प्रायः बसेकै हुन्छु होइन। अब हिजो चाहिँ 5 बजेसम्म, कहिलेकाहीँ चाहिँ 5 बजेसम्मै बस्छु, ढिट नै बस्छु। यहाँ कहाँनिर यो माथिल्लो घर कि तल्लो घर? नानाको नम्बर छैन आमा दिदीको?
के सुँगुर?
अँ यहाँ कसकोमा बेच्ने छ अरे एउटा सुँगुर?
कुनि त हौ, मलाई थाहा छैन त।
होइन हौ, नानाले अहिले मलाई यहाँ उहाँ तल भिन्टेज अगाडि होटेलमा भेटाएर भन्नुभएको क्या, म सुँगुर उठाउन आएको थिएँ यहाँ परतिर, अनि जाउँ न हेर्नु भाइ भनेर आएको।
ए ऊ पर होला नानी।
काट्ने हो भाइ, काट्ने। कसकोमा?
ऊ यो घर परतिर, ऊ यो घर परतिर, ऊ त्यो सानो चाहिँ।
ए उता पल्लोपट्टि, यतैपट्टि भयो भने त पश्चिमपट्टि नि भनेपछि कताबाट जानु म अब?
यहीँबाट जाँदा ठ्याक्कै त्यही त्यो सानो चाहिँ घरमा।
स्कुटी जान्छ नि होइन? स्कुटी जान्छ नि होइन बढी? ल भाइ के छ हौ खबर? भाइ के छ हौ खबर? आम्मा यो धुपी चाहिँ कस्तो मजाले काट्नु भएको बढी हौ, कसले काटेको यो? तपाईँले नि? ए ज्वाइँले राम्रो बनाउनु भएको छ हौ डिजाइन चाहिँ। दुईपट्टि नै हुनुपर्ने नि बढी यो।
एकपट्टिको त मरिहालेँ।
ए दुई लाउनु चाहिँ दुईपट्टि लाउनु भएको थियो? यस्तो welcome गर्ने गेटमा ठ्याक्क सौदिलो देखिन्थ्यो। यहाँबाट जान्छ होइन बढी? उयो ट्र्याक्टर रोकेको नेरीबाट?
ल ल ल, यहाँदेखि परतिरपट्टि अरे है साथीहरू, अब जाउँ। यहाँबाट पनि गाडी चाहिँ जाँदो रहेछ। यही बडीहरूको मैले राँगा लगेको एउटा प्लटिङ गरेर के बाटै बाटो बाटै बाटो जताततै। ए म पानी त चिप्लो पो रहेछ त बाटो त, बाफ यार, झन्डै लडियो हौ। सोसरी बुनु सुँगुर बेच्ने छ अरे एउटा यहाँ, सुँगुर बेच्ने छ अरे।
उयो यहाँ बेच्छ होला।
ए हुनुहुन्न कोही पनि?
ओ बहिनी,
सुँगुर बेच्ने छ अरे बुनु एउटा।
सुँगुर बेच्ने रे, उयो दाइ सुँगुर किन्ने।
ल आऊ त बाबा आऊ। होइन मलाई यहाँ पल्लोपट्टिको नानाले क्या यहाँको दिदीले, श्याम दिदीले भनेर पो त यहाँ छ भन कि।
तिमीले पनि बेच्ने भने होइन,
ठुलो छ
उस्तो ठुलो छ,
बहिनीको पनि छ। लु हिँड नि त नि। ए भर्खरको उयो खसी बुच्चा जस्तो हो।
होइन केटी नै हो कि,
अँ आमा एक वर्षमा त अनि लेदर बाक्लो र बाक्लो हुन्छ त अनि। बिहे पोइ खोजेको त छैन नि, बिर लगाएको त होइन नि।
बिर त लगाएको छैन
लु
कोही त खोजे छैन भन्नु।
लु अब त बाबा त्यो देखाइदेऊ त कतापट्टि हो।
भन न हौ।
यतापट्टि। अब यहाँ नेट छैन, मान्छेकोमा नेट छ, मैले मान्छेकोमै बस्ने ल, दुईजना।
भर्खर रोपेको होला धान नि यो। कुन चाहिँ हुनु
उयो दाइ यो।
यो सुँगुर अनि एक वर्ष हुन आँटेको सुँगुर यत्रै हो त?
धेर भएको छैन नि ल्याएको।
आम्मा यो त अनि सानो हो नि त हौ बाबा।
सानो त सानै छ
यो त खसी बुच्चा टाइपको हो क्या यो।
यो, गाउँमै काटेर लानु हुन्छ,
अँ बहिनीको चाहिँ कत्रो छ?
अलिक ठुलो छ,
मेरो योभन्दा अलिक ठुलो हो।
बुच्चा होला नि त।
मेरो त बुच्चा हो, खसी पारेर राखेको मैले कि।
बुच्चा हो। लु जाउँ न त हेर्नु त्यो चाहिँ। लु यो हुँदैन, यो त सानो छ यो। लु जाउँ। बहिनीकोमा त सानो रहेछ यो त भएन। होइन यो पनि बिक्री त हुन्छ कि धरान लगायो भने, तर लड्की किन्नै खोज्दैन क्या, लड्कै चाहियो।
लड्कीमा चाहिँ के छ?
होइन लड्कीले पोइ खोज्छ भन्छ, किन्नु खोज्दैन क्या। यो त बाबा अनि धरानतिर लानुपर्छ नि त बेच्नु। यस्तो त एक वर्ष हुन आँटेको सुँगुर यत्रै हो त अनि।
एक वर्ष छैन,
ए एक वर्ष भएको छैन, एक वर्ष पनि कति महिना भयो हौ?
कति जस्तो 5-6
यस्तै हो, 5-6 महिना 7 महिना जति भयो कि।
7 महिनामा नि यत्रै हुन्छ सुँगुर, मान्छेले 7 महिना बेची खान्छ हौ।
के गर्नु?
हो
अब के गर्नु त दाइ, नबढे त अनि।
लु लु हिँड बाबा, तिम्रो पनि हिँड त। लु जाउँ।
भाउजूको चाहिँ अलिक
अँ बुच्चा हो भने त कुन घर हो? अब फेरि यताबाट हिँड्दै मुन्टिनु पऱ्यो।
उताबाट तपाईँ स्कुटीमा सुइँ श्याम दिदीको घर
तपाईँ
होइन म यतैबाट मुन्टिन्छु। ए त्यसो गर्दा पनि हुन्छ। होइन लु जाउँ जाउँ जाउँ, यार यार हिँड्दै जाउँ, कहाँ उता यता गर्नु।
जानु न, मेरो घर त यही हो, यही हो। तपाईँ श्याम दिदीको घरबाट निस्किनु, म उहाँ निस्किन्छु।
अस्ति आँप घिचे घरमा त होइन नि?
त्यही घर।
ए आँप घिचे घरमा। ए हो लु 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 म मुन्टे, लु जाऊ जाऊ लु जाऊ जाऊ।
एकचोटि लगेछ नि तपाईँले।
अँ आँप पनि लगेर घिचेँ त मैले।
पाल्नु छोडेको दाइ, नपालेर काम छैन,
अब अहिले पाठाको भाउ पनि छैन हुन्छ।
भाउ पनि छैन दाइ, अनि त्यही भएर अनि।
यो चाहिँ बुच्चा। सुँगुर त साह्रै पनि राम्रो त रहेनछ त बाबा। कति राखेछौ?
खै दाइ,
खुट्टा चाहिँ अल्गो अल्गो है, सुँगुर सानो सिङ्गलाङको बनझाक्री बनझाक्री जस्तो खालको रहेछ हौ हाँडी गोप्टे त। यो त अनि पुरै बनझाक्री नि छ त हौ बाबा। के भयो यतातिर रोग आएको छ कि क्या हौ?
खै दाइ, खानु पनि दिन्छु, के साह्रो।
अँ होइन, घिचाइ त तिमीहरूको राम्रै नै हुन्थ्यो त, यहाँको त पाठाहरू पनि राम्रो राम्रो पहिले मजा मजाको बनाउँथ्यौ।
घिचाइ पनि राम्रै दिन्छु क्या दाइ, के भएको जुकाको दबाईहरू पनि खुवाइरहेको छु। अब त सुँगुरहरू पनि पाल्नु छोडिदिन्छ।
ऊ भैँसीहरू पाल्नु छोड्यौ अहिले?
मलाई म त भैँसी पाल्नु छोडिसकेको।
सबै थोक छोडेको? किन अल्छ्याएको हौ? तिमी त साह्रो जाँगरिलो मान्छे। पहिले त मजाले पालेको थियौ, भैँसी पालेको थियौ, सुँगुर माउ पालेको थियौ मजाले।
माउ मऱ्यो क्या दाइ, मनै लागेन माउ पाल्नुलाई।
ए, त्यहाँदेखि मन मरेको? नफापेको हो कि त?
हजुर?
नफापेको हो कि त?
खै होला दाइ, यहाँ पाल्दा पनि मरिहाल्ने त, अनि के गर्नु अनि पाल्दा?
यो चाहिँ कतिमा लानु बुहारी?
कतिमा लानुहुन्छ र?
भन त। अब अहिले मासुको रेट पनि फेरि 480 रुपियाँ केजी छ नि फेरि, थाहा छ नि होइन?
480 छ र?
अँ, 480। थुप्रो भइसक्यो नि हाम्रो, हामीले पनि घटाएको त। के भयो?
धान।
ए लु भन बाबा, कति राखेको छौ ट्याक्क?
तपाईँ कति राख्नुहुन्छ?
होइन, अब तिमी यस्तो क्या, तिमी अब सुँगुर धनी, तिमीले भन्नु पर्यो बाबा। अनि तिमीले भनेपछि मात्रै अब मैले पनि भन्ने हो। अब तिमीले के सोचेको छौ? अब हाँडी घोप्टे सानो सानो हो। लु भन, ठुलो होइन। लु भन त, ठ्याक्क मुद्दा मिलाएर भन। बाफियो त अहिले त फेरि धुम्म भएर हावा त एउटै आयो नि त, चकमन्न भयो त हौ। घाम नलागे पनि गर्मी न गर्मी भयो त। फेरि यहाँ फोन आयो फेरि। यो इन्टरनेसनल व्यापारी हुनु पनि गाह्रो भयो। हेलो। अँ अँ, ए होइन, यहाँ अर्को त लाल दाईबाट पनि लोड गरेर पठाउनु लगाएको नि त, लोड गर्दै होला त्यहाँ। मासु सिद्धियो खजना? ए अँ, ए लु लु लु, त्यसो भने केटाहरू आइपुगिहाल्छ त्यहाँ, मैले लोड गर्नु भनेको छु। अनि त्यो अब अहिले लड्की काट्ने कि लड्का काट्ने? लड्की काट्ने भने टाउको दिनुपर्ने छ डल्लै धनीलाई। अब लड्की हेर्दा त डाल ठुलो छ नि लड्कीको, माल छैन, सबै अब राईमाइली जस्तो छ। अब दाइले पनि अब मनी दाइ, लाले दाइले पनि अब लगिदिनु नि भाइ भनेपछि अब लगिदिनै पर्यो। दुईटा नि यहाँ बुहारीकोमा एउटा सानो सानो रहेछ। अब खोइ यहाँ अब ऊ छिमेकीलाई सोध्नु गयो दाम काम पनि खोइ अब के गरेर बिचरा, अब आइमाई केटाकेटी भएपछि अप्ठ्यारै हुन्छ हौ दाम गर्नु पनि। ल भाइ ल, गाह्रो है छोरी मान्छेलाई गाह्रो। बुहारी लु आउन छिटो, म त यहाँ दमक पुग्नु पर्ने छ। छिमेकीले सोध्दैछ दाम पनि, हेर त कस्तो खालको छ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे एउटा अब लेदर बाकुलो भएको 15,000को भने अर्को 17,000को ल्याएको। कुन चाहिँ काटेको?
यो 17,000को।
17,000। लड्का चाहिँ काटो?
लड्का।
लड्की चाहिँ काट्नु पर्ने रहेछ नि आज। भोलि लाइसेन्स देखाउनु पर्छ राष्ट्रिय झन्डा लड्काको चाहिँ, त्यसले नि काम गर्छ आज। हेर त पुरानो अघि बिहान काटेकोले कति केजी भयो अरे?
41।
41 केजी भयो। ल ठिक छ, 41 केजी हो भने 17,000 लिएको ठिकै हो। अब आफ्नै दाइको हो हाँडी घोप्टे, अब के गर्नु। यसको चाहिँ मासु पनि दामी चमाचम पनि निस्केको छ। हाम्रो माइजू के लिन आउनुभयो माइजू? घडी चराएको हाँडी घोप्टेको चाहिँ लानु नि, भर्खर ल्याएको छ फ्रेस वनस्पति घिचाको।
लाउँदैन नानी, म पनि खान्न।
ए खानुहुन्न?
हजुर।
ए ल माइजू ल।
छोरी नै खाँदैनौँ क्या अन्त।
ए हुन्छ हुन्छ माइजू ल।
मात्रै खान्छन्।
ल केटा दोकान राम्ररी रुङ्नु, अब म पत्रीतिर हिँडेको एकछिन अब भाउजूलाई लिएर ल। भरे तिमीहरूलाई म यसो विचार गर्छु दुइटैलाई। ल अब चाहिँ म पनि सासूको छोरीसँग सर र पत्री पुगेर आउनु पर्यो है साथीहरू। अब यहाँ पसलमा पनि केटाहरूले हाम्रो डक्टर चाङ ड्याडले चाहिँ लड्की चाहिँ काट्नु पर्ने, लड्का चाहिँ काटेछ।
ढुङ्ग्राइदिइहालेछ लड्काइलाई हो टेन्सन। अब सासूको छोरी पनि बसिरहेको होला रेडी अवस्थामा जानुको लागि पथरी कतिखेर जानु भन्दै थियो। ग्यास ल्याउनु भएको फेरि उताबाट त्यो गङ्गाको खोइ
यता भएको यता भरिसक्यो हिजो ल्याएको ग्यास।
ए बिचराको यो अचार बनाउने कि। हजुर हजुर भान्जु त्यत्तिकै
अघि पनि लगेर बिहान पनि यसो भुलुर बारेको।
यसले नै ग्यासै छैन अहिले बुवा।
अहिले पनि छैन माथि ग्यासै छैन।
गङ्गा लु जाउँ, रेडी भयो।
हँ? घाम त गइसक्यो।
त्यो पनि लाउन भरे अनि आउँदाखेरि आमा आगै देखियो आगै यार,
ए मास्क पो लाउनु पर्थ्यो। आगो देख्यो।
रानी रानी मौरीको रानी जस्तो देखियो। ल अब आज हामी कहाँ हिँड्दै गरेको?
पथरी
पथरी। के कामले?
स्टिकर बनाउनु अनि यो छाप, छाप पनि लाउनु।
मासु कचरको लागि होइन?
यो बेबी अस्ति के भन्छ यसलाई, डेट छाप।
यो हाम्रो छाप होइन हौ, यो डेट लेख्ने मेसिन चाहिँ हाम्रो बिग्रेको छ होइन। अनि यो मेसिन चाहिँ अब पथरीमा पाउँछ कि भनेर यो चाहिँ हामीले कहाँबाट लेख्यौँ पहिले?
इटरी, इटरीबाट ल्याएको पाएन क्या अस्ति खोजेको त मैले।
इटरीबाट लिएको थियौँ, दुईवटा खोज लिएको थियौँ होइन हामीले अस्ति इटरीबाट।
अह एउटा यही मात्रै देखिरहेको छु झन्, तपाईँले अर्को ल्याउनु।
दुईवटा पहिलेको पनि ड्यामेज भइसकेको छ नि त, यो पनि ड्यामेज भयो नि।
ए
अब के गर्ने, बाँदरको हातमा नरिवल भने जस्तै अब बाँदरले जस्तो छैन सासूको छोरी।
त इटरीमा अस्ति देखाएको खालको चाहिँ ठिक हुने रहेछ क्या सुजन, बाहिरबाट गर ठक्क गर थियो यस्तै यस्तै, तर बाहिरै यो चाहिँ घुम भित्रबाट लाउनुपर्छ नि, त्यो चाहिँ यसो गर छप्प गर क्या मिलाएर।
कस्तो बाहिर भयो? ए त्यो चाहिँ कति अरे? त्यो थिएन नि त।
त्यो ल्याउँछु भन्दै त्यो कहिले दाम त सोधिनँ।
ए ल्याएपछि चाहिँ ल
मलाई चाहिँ लाग्छ त्यो स्टिल कि फलामको हुन्छ नि, त्यो ठिक हुन्छ जस्तो लाग्यो।
उयो गेट लाउ फलामको। त्यो त अनि अर्को हान्ने त्यो त नम्बर हान्ने हो क्या त्यो चाहिँ अर्को खालको।
होइन त्यो हामी बट्टाहरू ल्याउने ठाउँमा भन्दै थिएन, झ्याउ चाहिँ झ्याउ हुन्छ भन्दै थिएन।
त्यही त भनेको त।
तिमीले जाउँ
होइन पछि पछि बिस्तारो बिस्तारो गर्नु। आजभोलि धेरै पछि फेरि हामी सँगै हिँड्दैछौँ है साथीहरू।
कति दिनको लागि थाहा छैन।
कति दिनको लागि
अनि जे हुनु सक्छ नि हौ।
त्यो पनि हो। एउटा गीत गाइदिनु नि त।
अब गीत गाउने मुडमा छुइनँ, भोक लागिरहेको छ। हँ
त्यस्तो भोक लागेको छ।
के भएको छ मलाई? सिकुटी मात्र खानु मन लाग्दैछ।
जिम गर्नेले खानु हुँदैन त त्यस्तो।
हुँदैन र त, अनि मन लागिरहेको छ त त्यस्तै मात्र।
कान्छीहरूसँग सेटिङ भइसक्यो क्या हो।
छैन, एक कल पनि गरेको छुइनँ।
भनेर। कताबाट जानु?
पथरी हुँदै हुँदै हामी दमक पनि जान सक्छौँ, सुसरले लग्यो भने।
ल साथीहरू, अब कटुसेमा आएर पनि चमाचम बेलुका बेलुका अलिक ढिलो ढिलो आइयो होइन, भिडियो सुट पनि गरिएन, सासूको छोरी पनि बोक्सी जस्तो भइसक्यो है। अब चमाचम अब ब्याक टु ब्याक लाटाकाँडा फ्रेस हाउस भन्नु चाहिँ मिलेन, घरतिर जानु पनि हाम्रो भाइहरू पनि जिउँदो लास भएर पर्खेको पर्खेको गरो। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है। अब आज अब ढिलै आइयो, अब यिनीहरूको गन्थन सुरु हुन्छ है, गफ हुन्छ। अब आज चाहिँ फेरि सर्लक्क गएर छिटै चिमा पनि हान्नुपर्छ। बिसभित्र छिरेपछि नि के के गर्छ गर्छ यो बिसले। आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप।